नमस्कार दर्शकवृन्द, म प्रसिद्ध शर्मा ढकाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु आज यस भिडियोमा। म प्रति माया गरेर सब्सक्राइब गरिदिनुहुने सम्पूर्ण दर्शकवृन्द र इष्टमित्रहरूमा पशुपतिनाथसँग म प्रार्थना गर्छु, कुनै पनि रोगले नसताओस् र आँटे ताकेको पुरा गरिदिउन्, म भगवानसँग यही प्रार्थना गर्छु। र आगामी दिनमा अरू अझै मेरा मित्रहरू बढ्दै जाउन् र सब्सक्राइब बढ्दै जाउन् भन्ने म अपेक्षारत पनि छु र उहाँहरूलाई अपिल पनि गर्छु, कृपया मेरो यस च्यानललाई सब्सक्राइब गरी आफ्ना मोटिभेसन सम्बन्धीका कार्यहरू सुन्नलाई नछुटाउनुहोला र नबिर्सनुहोला। आज यस्तै मोटिभेसन सम्बन्धी कार्यक्रम लिएर उपस्थित भइसकेको छु। विभिन्न कारणवश प्रति लकडाउनले र कोरोना भाइरसको समीक्षा गर्दै तपाईहरुलाई दिक्क लागिसकेको हुनसक्छ। त्यसकारण मोटिभेसन सम्बन्धीका केही कुराहरूलाई अवगत गराउने प्रयास गरेको छु। यस भिडियोलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। दर्शकवृन्द, प्रेरणाको परिभाषा अब कसरी लिन सकिन्छ, यो प्रेरणा भनेको के हो, मोटिभेसन भनेको के हो, यसका तथ्यहरूलाई केही कुराहरूलाई हजुरहरू समक्ष केलाउने प्रयास गरेको छु। अर्को जान्नुपर्ने सवाल के हो भने प्रेरणा आखिर के हो त? प्रेरणा यस्तो इच्छा शक्ति हो जसले हाम्रो भावना र कार्यशैलीलाई प्रेरित गर्छ, जागृत बनाउँछ। प्रेरित गर्नुको अर्थ हो प्रोत्साहन सहित र अन्तर्प्रेरित गर्नु। प्रेरणाको अर्को अर्थ के हुन सक्छ भने काम अथवा भावनाका लागि ज्यानै अर्पित गर्नु। जुन भावना, जुन काम गर्ने इच्छा शक्ति हुन्छ नि, त्यसलाई ज्यानै अर्पित गर्नु, विलीन हुनु, त्यहीँ डुब्नु। प्रेरणा ज्यादै शक्तिशाली हुन्छ। यसले तपाईलाई दृढ सङ्कल्प, विश्वास जगाउँछ। तपाईको विचारको गाडीलाई डटेर काम गर्नको अगाडि बढाउँछ। अर्को शब्दमा प्रेरणालाई कामको उद्देश्य, मोटिभेसन, मोटिभ प्लस एक्सन भन्ने शब्दबाट उत्पत्ति भएको भन्न पनि सकिन्छ। यो यस्तो शक्ति हो जसले वास्तवमा तपाईको जिन्दगी बदल्छ, कायापलट बनाउँछ, चेन्ज गराउँछ। हो, हामीलाई प्रेरित हुन किन आवश्यक छ, किन हामीले त्यो आत्मैदेखि त्यो समर्पित भएर किन कार्य गर्न जरुरी छ त, किन आवश्यक छ त भन्ने कुरा यसमा प्रश्न पार्न गइरहेको छु। प्रेरणाले नै हाम्रो जिन्दगीको गाडीलाई अगाडि बढाउँछ। जब एउटा गाडीलाई पेट्रोलियम पदार्थले स्टार्ट गर्छ, अगाडि बढाउँछ, त्यो विषयवस्तु यस्तो प्रक्रियामा अगाडि बढाउँछ कि प्रेरणा भनेको पनि जिन्दगीको एउटा गाडी हो। यसले अगाडि बढाउनलाई, सफल बनाउनलाई अग्रपंक्तिमा भूमिका खेल्छ। यो सफल हुने इच्छाबाट आउँछ। WMI, मैले के गर्ने हो, म कसरी सफल हुने हो भन्ने विषयप्रति यो एउटा प्रेरित भएर आउँछ। तपाईँले कुनै उद्देश्य राखेको हुनुहुन्छ, कुनै योजना बनाएको हुनुहुन्छ, त्यो योजनाप्रति समर्पित बनाउन आउँछ। सफलता बिना जीवनमा केही गर्व हुँदैन। जब सफलता हुँदैन नि, तपाईँलाई केही गर्ने इच्छा आकांक्षाहरू मनमा तुहिएर जान्छन्। म केही गर्न सकिनँ, मेरा साथीहरूले यस्तो गरे उस्तो गरे, त्यो भनेको बिल्कुल गलत सोचाइ हो। र जब तपाईँ एक्टिभ हुनुहुन्छ, सफल हुनुहुन्छ, तपाईँका कामहरू चाहिँ चारैतिरबाट प्रशंसा मिल्छन् र तपाईँलाई चाहिँ केही गर्ने जागृत चल्छ नि, बल्ल जीवनमा आनन्द हुँदै आउँछ। कुनै उत्साह हुँदैन, चाहे घर होस्, चाहे अफिस होस्, चाहे जिन्दगी एउटा पाङ्ग्रा पम्चर भएको गाडी जस्तै घचघचाइरहनु पर्ने र गुड्दै रहन्छ। हो, जब तपाईँलाई प्रेरणा भएन, कसैले उत्प्रेरित गरेन, प्रेरित गरेन भने तपाईँ एउटा टायर पम्चर भएको गाडी जस्तै आफूले धक्काले जस्तो अफिस जाने, चाहे घरमा जहाँसुकै होस्, त्यस्तो अवस्थामा रहनुहुन्छ। त्यसकारण प्रेरणा अति नै आवश्यकता छ। प्रेरणाको सबभन्दा ठुलो शत्रु आत्मसन्तुष्टि। ए म ठिकै छ, चलिया छ, मेरो जिन्दगी यस्तै छ भनेर तपाईँले जब आत्मसन्तुष्टि लिनुभयो भने तपाईँलाई त्यसले एकदमै ठुलो शत्रुता अपनाउँछ। तपाईँलाई बाह्य व्यक्तिका शत्रुले भन्दा आत्मग्लानीको शत्रुले, आत्मसन्तुष्टिको शत्रुले तपाईँलाई पछाडि धकेलिरहेको हुन्छ।
र आत्मसन्तुष्टिले मानिसलाई अल्छीपन पनि बनाउँछ, मोटो बनाउँछ, भद्दा बनाउँछ। ए ठिक छ, चलिरहेछ, मसित यति पैसा छ, मैले यति गर्नै पर्ने कुरा हो, मैले यति पढेँ, मलाई पुग्यो भन्ने जब तपाईँलाई आत्मसन्तुष्टि हुन्छ, तपाईँ अल्छी बन्न थाल्नुहुन्छ। जब मानिस अल्छी हुन्छ तब उसले सारा हौसला परित्याग गर्छ, किनभने उसलाई के गर्न जरुरी छ भन्ने पत्तै हुँदैन। जब तपाईँ अल्छी हुनुहुन्छ, तपाईँलाई आत्मग्लानि हुन्छ, आत्मसन्तुष्टि हुन्छ, अरे हौसला परित्याग गर्नुहुन्छ नि, त्यसपछि मैले के गर्न जरुरी छ र, मैले सबै कुरा त गरिसकेको छु भन्ने यस्तो भावना आउँछ। त्यसकारण प्रेरणा यसले कसरी काम गर्छ, motivation how does it work, यसले कुन तरिकाले काम गर्छ भन्ने कुरा मैले यहाँ हजुरहरूलाई पेस्ट गर्दैछु। मानिसहरूले प्रेरणा कसरी प्राप्त हुन्छ भन्ने कुरा भन्ने उनीहरूले आफूलाई र अरूलाई प्रेरित गर्न सक्छन्। जब तपाईँले कसरी प्रेरणा गर्न सकिन्छ, कसरी अरूलाई, कुनै एउटा सानो बालक भिरको बाटो हिँड्दैछ भने तपाईँलाई प्रेरित जागेर बाबु त्यो बाटो हिँड्नु हुँदैन, त्यहाँ लडिन्छ भन्नुहुन्छ। हो, त्यस्तै मायाको अनुभूति, त्यस्तै प्रेरित गर्न सक्नुहुन्छ। तपाईँको ऊर्जा नै अन्तर्क्रियाको प्रेरणा हो। जब तपाईँले अन्तर्क्रियाबाट आत्माबाट प्रेरणा लिन चाहनुहुन्छ, त्यो प्रेरणाले तपाईँलाई सक्सेस बनाउनतिर दिशाबोध गराउँछ। तपाईँले अरूलाई कस्तो व्यवहार गर्नुहुन्छ त्यसको आधारमा नै अरूले तपाईँसँग सम्बन्ध राख्ने गर्छन्। तपाईँले जुन व्यक्तिसँग क्रेता विक्रेता व्यापारी यस्तो जुनसँग सम्बन्ध राख्नुहुन्छ, त्यस्तै तपाईँसँगको सम्बन्धले, त्यस्तै तपाईँको सम्बन्धले तिनीहरूको सम्बन्धलाई दीर्घकालीन बनाउँछ। व्यक्ति कसरी सधैँ उत्प्रेरित र लक्ष्यप्रति केन्द्रित रहन सक्छ? खेलाडीहरूले लामो समयदेखि अपनाउँदै आएको तरिका नै आत्मसुझाव, सेल्फ सजेसन। तपाईँले आत्माबाट नै लिएको सेल्फ सजेसन, मैले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने राइट टाइम राइट डिसिजन, त्यो कुरालाई उत्प्रेरित भावनाबाट यसले काम गर्छ। आत्मसुझाव एउटा सकारात्मक अभिव्यक्ति हो जसलाई बारम्बार दोहोऱ्याइरहन्छ, अर्थात् यो एउटा सकारात्मक आत्मवार्ता, सेल्फ टक, आफूले आफैसँग कुरा गर्ने एउटा सेल्फ टक नै आत्मप्रेरणा। मैले यो काम गर्नुपर्छ, म यसरी जाँदा म पास हुन्छु, मेरो जीवनको यो कुरामा सक्सेस छ भने जब आत्मामा तपाईँले आत्मसँग कन्ट्याक्ट गर्नुहुन्छ, सेल्फ ट्याग गर्नुहुन्छ, त्यो नै तपाईँको लागि एउटा आत्मसुझाव हो, सकारात्मक अभिव्यक्ति हो। बारम्बार यसलाई तपाईँले दोहोऱ्याइरहनुहुन्छ, आफू सक्सेस बन्न चाहिरहनुहुन्छ। उदाहरणका लागि मानौ तपाईँलाई नयाँ काम सुरु गर्दै हुनुहुन्छ। प्रत्येक दिन तपाईँले धेरै पटक आफ्नैसँग दिनदिनै बढीभन्दा बढी आत्मविश्वास बढिरहेको छ भन्नुहुनेछ। मैले काम गर्न लाग्छ, मलाई ढुक्क छ, म काम गर्दै रहन्छु भन्ने तपाईँको आत्मविश्वास बढ्छ नि, त्यो नै उत्प्रेरित हो, प्रेरित हो, भावना हो, त्यो नै मोटिभेसनको एउटा महत्त्वपूर्ण लक्ष्य हो। अथवा मानौ तपाईँको किशोर अवस्थाको छोरो यस्तो अवस्थामा गुज्रिरहेको छ कि उसले प्रत्येक कुराहरू तपाईँलाई दिगदार लाग्दछ, तपाईँको रिस उठ्छ, तर तपाईँ आफैलाई मनमा नै भन्नुहुन्छ म छोरासँग कुरा गर्दा नरम र शान्त भएर कुरा गर्नेछु। तपाईँलाई एकदम टेन्सन दिएको छ, तर पनि म छोरासँग नरम र शान्त भएर कुरा गर्यो भने यो पोजिटिभ हुन्छ भन्ने तपाईँलाई लाग्छ नि, त्यो नै प्रेरणा हो। यसले यसरी नै काम गर्दै जाँदा तपाईँलाई आफ्नो आत्माबाट एउटा आत्मजागृत एउटा सिचुएसन आउँछ, आत्म टक, सेल्फ टकको चाहिँ एउटा चाहिँ कुरा आउँछ, त्यो नै एउटा प्रेरित होइन मोटिभेसन हो। जब तपाईँ जरैबाट आत्मैबाट त्यो कार्य गर्नुहुन्छ र त्यसलाई बारम्बार दोहोऱ्याइरहनुहुन्छ, मैले राइट कामका लागि मेरो आत्मामा चाहिँ यो काम गर्दैछु, अथवा म घर बनाउँदैछु, यो मैले राम्रो काम गर्दैछु, म जब गर्ने कोसिस गर्दैछु, म लोकसेवा पढ्दैछु, यसलाई मैले दरिलो बनाएर म मोटिभेट तर एकदमै आत्मसात गर्छु भन्नुभयो भने त्यो प्रेरणाले तपाईँलाई काम गर्छ। यसकारण हजुरहरूले यो कुरा बुझ्नुहोस् कि आत्मैबाट प्रेरित हुने र मोटिभेसनल अपनत्व, आफ्नो आत्मालाई सुझाव दिने सकारात्मक प्रक्रिया नै एउटा मोटिभेसन हो। र आगामी भिडियोमा मैले दर्शकहरूलाई प्रेरणा र हौसलाबीच के भिन्नता छ भन्ने विषय, प्रेरणा भनेको के हो र हौसला कसरी राख्नुपर्छ भन्ने कुरा अपडेट गराउनेछु। धेरै लामो समयसम्म एउटै कुरा सुन्दा दिक्क लाग्न सक्छ, त्यसकारण धेरै कुराहरू एउटै च्याप्टरमा अटाउनुभन्दा फरक फरक शैलीले मैले हजुरहरू समक्ष पेश गर्नेछु। कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। मोटिभेसन सम्बन्धीका कुराहरू, हजुरलाई जिज्ञासा लागेका कुराहरू मैले यस युट्युब च्यानलमा अपडेट गराइरहनेछु। आगामी अर्को भिडियो मैले प्रेरणा र हौसला बीच एउटा प्रेरणा भनेको के हो भन्ने कुरा त मैले हजुरहरूप्रति प्रस्तुत गरिसकेँ। अब कसरी हौसला दिन सकिन्छ, यो हौसला भनेको के हो र कसरी जीवनलाई रूपान्तरण गर्न सकिन्छ र कसरी आफू सक्सेस भइन्छ भन्ने कुरा यसमा प्रस्तुत गर्नेछु। हस्, धन्यवाद। मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।